येशूको शक्तिशाली नाउँमा अभिवादन। आज म तपाईँलाई हाम्रो परमेश्वरलाई किन अब्राहम, इसहाक अनि याकूबका परमेश्वर भनिन्छ भन्ने अलिकति रहस्य अनि व्याख्या गर्न चाहन्छु। येशूले पनि भन्नुभयो, मत्ती 1:1 लेखिएको छ, बाइबलैभरि लेखिएको छ, उहाँ अब्राहम, इसहाक अनि याकूबका परमेश्वर हुनुहुन्छ। म तपाईँलाई रोमी 9 अध्यायमा लैजान चाहन्छु अनि मसँग मेरो बाइबल पनि छ। म यो बाइबलबाट मद्दत लिनेछु, मेरो बाइबललाई म अध्ययन गर्नेछु। जुन कुरा मैले सिकेको छु त्यो कुरा म तपाईँलाई व्याख्या अनि सिकाउन चाहना गरेको छु। तपाईँले मलाई बिर्सिदिनुहोस्, त्यसले कुनै फरक पार्दैन। तर यदि परमेश्वरको वचन तपाईँको हृदयमा रह्यो भने, तपाईँको मनमा भयो भने त्यसले तपाईँलाई जीवन दिन्छ। हेर्नुहोस्, म तपाईँसँग आज भिडियो मार्फत छु या कुनै दिन तपाईँसँग प्रत्यक्ष भेट होला, तर सधैँभरि म तपाईँसँग रहन सक्दिनँ। तर परमेश्वरको वचन सधैँभरि तपाईँसँग रहन्छ। हेर्नुहोस्, सबैभन्दा बढी महत्त्व हामीले परमेश्वरको वचनलाई त्यसैले दिन्छौँ। त्यसैले म तपाईँलाई केही कुरा व्याख्या गर्न चाहन्छु ताकि त्यसले तपाईँलाई प्रोत्साहन दिएको होस् भन्ने मेरो एउटा आशा, त्यति मात्र मेरो एउटा आशा छ। र यो बाइबलबाट म सहायता लिनेछु। तपाईँले आफ्नो बाइबल पनि अध्ययन गर्न सक्नुहुनेछ। रोमी 9 अध्याय तपाईँले पल्टाउनु छ भने त्यसको 1 देखि 5 पदसम्म तपाईँले हेर्नुभयो भने रोमी 9 देखि 11 अध्याय पावलले इजरायलीहरूको बारेमा लेखिरहेका छन्। त्यसमा 1 देखि 5 सम्ममा उनले चाहिँ इजरायली जातिको निम्ति आफै पनि श्रापित हुने कुरा राखेका छन्। त्यो छोटो कुरा भयो। अनि त्यसपछि 6 पददेखि तपाईँले हेर्नुभयो भने इजरायलप्रति गरिएको प्रतिज्ञाको बारेमा छ। अनि त्यसपछि उनीहरू अब्राहमका वंश हुन् भनेर लेखिएको छ। अनि त्यहाँ एउटा पोइन्ट छ, सबै शरीरबाट जन्मिएका चाहिँ अब्राहमका वंश होइनन् भनेर भनिएको छ, किनभने इसहाकमै तिम्रो वंश राखिनेछ। अनि त्यसपछि इसहाकबाट दुईटा छोराको कुरा आएको छ। अनि त्यसपछि म तपाईँलाई व्याख्या गर्नेछु, तर त्यो म सजिलैसँग मैले बुझेको कुरा म तपाईँलाई स्पष्टसँग व्याख्या गर्छु। तपाईँले अन्तसम्म हेर्नुहोस्, तपाईँले सजिलैसँग यो अध्यायलाई तपाईँले बुझ्नुहुन्छ। अब्राहमका धेरै श्रीमती थिए, जसमध्ये हामीलाई साराको बारेमा थाहा छ। उसका कमारी जब इसहाक जन्मिएन, इसहाक परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, इसहाक जन्मिएन, नजन्मिँदाखेरि हतारमा गल्तीहरू हामी गर्छौँ होइन त? परमेश्वरको प्रतिज्ञा हुँदा हुँदा पनि हामी गल्तीहरू गर्छौँ। हतारमा चाहिँ इस्माइल जन्मिएको छ, तर परमेश्वरले इस्माइललाई आशिष दिनु भएन, किनभने प्रतिज्ञाको छोरा इसहाकलाई नै परमेश्वरले आशिष दिनुभयो। अनि अब्राहमका अरू पत्नीहरू पनि थिए, तर तिनीहरूलाई परमेश्वरले आशिष दिनु भएन। तर परमेश्वरले के गर्नुभयो? इसहाकलाई नै आशिष दिनुभयो, किनभने ऊ प्रतिज्ञाको सन्तान थियो। अब बाइबलले के भन्दछ भन्दाखेरि धेरै उसका पत्नीहरू हुँदाखेरि पनि, एउटा बुवाबाट धेरै श्रीमती हुँदाखेरि पनि परमेश्वरले इसहाकलाई नै आफ्नो प्रतिज्ञामा ल्याउनु भयो, इसहाकका सन्तानलाई नै परमेश्वरले आशिष दिनुभयो। अब त्यसपछि फेरि लेखिएको छ इसहाक 9 पदमा लेखिएको छ, किनकि प्रतिज्ञाको वचन यो हो, यस समयमा म आउनेछु र साराको एउटा छोरा हुनेछ। अनि तपाईँले तलतिर हेर्दै जानुभयो भने तर लेखिएको छ, अनि त्यसपछि इसहाकको बारेमा लेखिएको छ, इसहाकको एउटै श्रीमती थियो रिबेका। रिबेकाबाट दुईटा छोराछोरी भयो, छोरा भयो, माफ गर्नुहोस्, दुईटा छोरा भए। ती छोराहरू पेटमा हुँदाखेरि नै ती लडन्त लडिरहेका थिए। अनि रिबेकाले परमेश्वरलाई सोधिन्, परमेश्वर यो के हो? अनि परमेश्वरले के भन्नुभयो थाहा छ? तिम्रो भित्र दुईटा जाति छन्, दुईटा देश छन्, दुईटा राष्ट्रहरू छन्। अनि ती राष्ट्र, ती देश एकअर्कासँग लडिरहेका छन्। कान्छोले जेठोको सेवा गर्नेछ भनेर पहिले परमेश्वरले भविष्यवाणी गर्नुभयो। हुन त परमेश्वर आउने कुरालाई पहिले देख्नुहुन्छ, पक्कै पनि हो, आउने कुरालाई परमेश्वरले पक्कै पनि देख्नुहुन्छ। तर हामी वचनले के भनिरहेको छ त्यो कुरालाई हामी ध्यान दिनेछौँ है। त्यो कुरा साँचो कुरा हो। अनि हामी वचनले के भनिरहेको छ त्यो कुरालाई हामी ध्यान दिनेछौँ। वचनलाई सानो शब्दहरूलाई तोडमोड गर्न, वचनले व्याख्या गर्न नखोजेको कुराहरू, मेरो मनको विचारको कुरा राख्न त्यो सजिलो पनि छ, त्यो मजा पनि आउँछ कहिलेकाहीँ। तर हेर्नुहोस्, हामी वचनले के भन्छ त्यो कुरालाई हेऱ्यो भने त्यसमा हाम्रो भित्रबाट एउटा मूल फुटेर आउँछ कि त्यसले अरूलाई पनि जीवन दिन्छ अनि हामीलाई पनि जीवन दिन्छ। अब हेर्नुहोस्, 12 पदमा लेखिएको छ कि जेठाले कान्छीको सेवा गर्नेछ। जसरी लेखिएको छ, याकुबलाई मैले प्रेम गरेको छु तर एसाउलाई मैले घृणा गरेको छु, यो मलाकीको पुस्तकमा छ। तब हामी के भनौँ त? के परमेश्वरसँग अधर्म छ त? कदापि छैन। किनकि उहाँले मोसालाई भन्नुभयो, जसलाई म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु, जसलाई म दया देखाउन चाहन्छु त्यसलाई म दया देखाउनेछु। अब म तपाईँलाई अब्राहम, इसहाक अनि याकुबको त्यसको जवाफमा ल्याउनेछु। हेर्नुहोस्, परमेश्वरले एक त हेर्नुहोस्, सोच्ने लायक कुरो है, म तपाईँलाई सायद आउँदो भिडियोहरूमा यो कुरा बताउँछु होला। परमेश्वरले आदम अनि नोआको परमेश्वर किन हुनु भएन त? त्योभन्दा अगाडि पनि परमेश्वरले आदमसँग त परमेश्वरले प्रत्यक्ष सङ्गति गर्नुभएको थियो अदनको बगैँचामा। आहा, कति राम्रो समयहरू थियो। नोआसँग पनि परमेश्वरले कति ठुलो सङ्गति गर्नुभएको थियो। एउटा धर्मीजन, त्यत्रोजनामा धर्मीजन एकजना मात्र थियो। तर परमेश्वर जहिले पनि अब्राहम, इसहाक अनि याकुबका परमेश्वर गनिनु भएको छ। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिनुभयो, एउटा मिसन दिनुभयो, एउटा सेवाको बोलावट दिनुभयो, एउटा जाति सुरु गर्ने एउटा दर्शन दिनुभयो। अब्राहमले आज्ञा पालन गरे। अनि अब्राहमका धेरै छोराहरू भए पनि परमेश्वरले इसहाकमा प्रतिज्ञा ल्याउनु भयो। इसहाकका दुईटा छोरा भए पनि परमेश्वरले चाहिँ याकुबलाई प्रेम गर्नुभयो। याकुबबाट इजरायल बन्यो, एसाउबाट एदोम बन्यो। परमेश्वरले एदोमलाई कहिले पनि प्रेम गर्नु भएन, तर इजरायललाई परमेश्वरले जहिले पनि प्रेम गर्नुभयो। याकुब नै इजरायल बन्यो। परमेश्वरलाई त्यो कुरा हामीलाई थाहा छ, पछि याकुब नै इजरायल बनेको थियो। अब म तपाईँलाई विशेष कुरोमा लैजान चाहन्छु जसबाट म धेरै आशिषित भएको छु। हेर्नुहोस् है, पावलले भन्दछन् 16 पदमा, 15 पदमा हामीहरू हेऱ्यौँ, मोसालाई भनेको कुरा, जसमाथि म दया गरेर देखाउन चाहन्छु त्यसलाई म दया देखाउँछु, जसलाई म कठोर पार्न चाहन्छु त्यसलाई म कठोर पार्छु। त्यो फारोको उदाहरण छ। अनि 16 पदमा के भएको छ थाहा छ? यसकारण अब यो कुरा न त इच्छा गर्नेको न त दौडादौडी गर्नेको, तर कृपा देखाउनु हुने परमेश्वरको हो। किनभने पवित्र शास्त्रले फारोलाई भन्दछ, मेरो सामर्थ तमा प्रकट गरौँ र सारा पृथ्वी मेरो नाम प्रचार होस् भन्ने उद्देश्यले मैले तँलाई उठाएको हुँ। 18 पद, वाउ। यसकारण जसलाई उहाँले कृपा दिन चाहनुहुन्छ त्यसलाई दिनुहुन्छ, अनि जसलाई कठोर पार्न चाहनुहुन्छ त्यसलाई कठोर पार्नुहुन्छ। वाउ, एकदम मिठो वचन छ। हेर्नुहोस्, एसाउले आशिष पाउनलाई कति कोसिस गर्यो होइन त? रोयो, सबै कुरो गर्यो, शिकार ल्याउन कोसिस गर्यो, तर आशिष कसले पायो? याकुबले पायो। अनि हेर्नुहोस्, याकुब दौडादौडी खुबै गर्यो याकुबले पनि, तर बाइबलले के भन्दछ? इच्छा गर्ने, त्यो शब्द बुझ्नुहोस् न कति मिठो शब्द छ। इच्छा गर्नाले पनि हुँदैन। कतिजनाले मुक्ति पाउने इच्छा गर्छन्, स्वर्गमा जाने इच्छा गर्छन्, तर परमेश्वरले के गर्नुभएको छ? तिनीहरूको आँखालाई अन्धा बनाइदिनु भएको छ, तिनीहरूको हृदय कठोर भएको छ। अझ इसाई अनि विश्वासी येशू ख्रीष्टको विरोध गर्दै हिँडेका छन्, उनीहरूको आँखा खुलेका छैनन्, किनभने परमेश्वरले उनीहरूको हृदय के गर्नुभएको छ? कठोर पारिदिनु भएको छ। अब यहाँ कोही कोहीले के गरेका छन्? धेरै कोसिस गरेका छन् मुक्ति पाउनलाई, स्वर्ग जानलाई। कोसिस गर्नाले पनि हुँदैन, दौडादौडी गर्नाले पनि हुँदैन, प्रभाव जमाउनाले पनि हुँदैन, ज्ञान लिनाले मात्र हुँदैन, तर के भन्दा परमेश्वरको दया पाउनाले हुन्छ। यसलाई हामी नयाँ नियममा आएर अनुग्रह पनि भन्छौँ। अनुग्रहमा दया अनि प्रेमको मिश्रण छ। अनि परमेश्वरले त्यो दया जसमाथि गर्न चाहनुहुन्छ त्यसमाथि गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँ अनि म यदि येशूलाई चिन्दछौँ भने परमेश्वरको दया हामीमाथि आएको छ। आहा, कि परमेश्वरले हामीलाई अब अनन्त विनाशको निम्ति होइन, तर एउटा अनन्त जीवनको निम्ति छुट्याउनु भएको छ। मैले केही दिन अगाडि पनि यो फेसबुकमा पोस्ट गरेको थिएँ कि हामी स्वर्गको छोटो अनुभव गर्ने पृथ्वीका वासी होइनौँ। फेरि भन्छु, अलि बुझ्नलाई कतिजनालाई गाह्रो छ कि यो। हामी स्वर्गको छोटो अनुभव गर्ने पृथ्वीका बासिन्दा होइनौँ, तर पृथ्वीको छोटो अनुभव गर्ने स्वर्गका वासी हौँ, यानि स्वर्गका नागरिक हौँ। स्वर्गले हामीलाई प्रतीक्षा गरेको छ। येशूले भन्नुभयो, म तिमीहरूको निम्ति घर बनाउन गइरहेको छु। अनि पिता जहाँ हुनुहुन्छ, परमेश्वर जहाँ हुनुहुन्छ, त्यो स्वर्ग हो र परमेश्वरले हामीलाई त्यो ठाउँमा लानुहुनेछ। यानि हामी परमेश्वरसँग सदा सर्वदा रहिरहनेछौँ। हामी ती नागरिक हौँ। पृथ्वीमा हामी छोटो समयको लागि छौँ, मुक्ति पाउनलाई, उद्धार पाउनलाई, मोक्ष पाउनको निम्ति छौँ र परमेश्वरले आफ्नो दयाले दिनुहुन्छ। हामीले पुण्य गर्न सक्छौँ, महायज्ञ गर्न सक्छौँ, धेरै दान दिन सक्छौँ, तर ती कुराले हामीलाई मुक्ति र मोक्ष कहिले पनि दिन सक्दैन। त्यो परमेश्वर जसले हामीलाई मुक्त पार्न चाहनुहुन्छ, उहाँले हामीलाई दया गरिदिनु भयो भने हामी त्यो कृपा पाउन सक्छौँ। त्यसलाई हामी अनुग्रह भनेर भन्छौँ, जो येशू ख्रीष्टले 2000 साल पहिले कलवरी क्रुसमा देखाउनु भयो। उहाँ सारा जगतको लागि आफ्नो बलि चढाइदिनु भयो र उहाँमाथि विश्वास गर्ने अब कोही पनि नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ, यानि अमर जीवन पाउनेछ। हेर्नुहोस्, संसारमा कुनै थोक अमृत छैन, अमृत खाएर मात्र मान्छे अमर हुन सक्छ भन्ने सोच होला, तर म तपाईँलाई एउटा अमृत दिन चाहन्छु, अनि त्यो अमृत हो, त्यसको नाम हो येशू ख्रीष्ट। यदि तपाईँले उहाँलाई खानुभयो यानि विश्वास गर्नुभयो भने तपाईँ कहिले पनि मर्नुहुने छैन, यानि तपाईँ अमर बनी जानुहुनेछ, अमरत्व तपाईँभित्र आइपुग्नेछ। त्यसलाई हामी परमेश्वरको आत्मा भन्दछौँ, जो पवित्र आत्मा तपाईँभित्र वास गर्नुहुन्छ अनि तपाईँको शरीर मन्दिर हुँदछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। यदि तपाईँ आशिषित हुनुहुन्छ भने कृपया तपाईँले सेयर गर्न सक्नुहुन्छ अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह, जय।